बहिनीले त ज्वाइँ माइन्ड मेकअप गर्नु भएको रहेछ अभिषेक सर टाइपको भन्ने कुरा आयो नि त क्या।
त्यसो होइन, मतलब उहाँ पनि सिङ्गल हुनुहुन्छ, त्यही भएर चाहिँ मैले त्यो चिया अफर गर्छु,
त्यही भएर त उहाँसँग मिलेर मिङ्गल हुनु खोज्नु भएको त होइन नि।
त्यो इन्टेन्सनले चाहिँ होइन है।
के छ दर्शकले त खुब उहाँहरूलाई यो जोडी चाहिँ विवाह गर्दै हुन्थ्यो भन्ने टाइपको कुराहरू कमेन्टहरू गरिरहेको मैले देखिरहेको थिएँ कि।
त्यो जोडी असाध्यै मिलेको भएकाले गर्दा यस्तै पनि भइदिए हुन्थ्यो भन्ने चाहना दर्शकको हुनु स्वाभाविक हो। उहाँसँगै हुन्छ भन्ने पनि छैन, उहाँ भइदिए पनि त धेरै राम्रो हुन्छ, त्यो नभइदिए पनि भन्ने होइन। त्यो कारणले गर्दाखेरि अहिले पनि भनिहालेँ हजुरलाई मैले, मनको असाध्यै धनी ज्वाइँ हुनुभयो भने मेरो चाहना चाहिँ त्यही नै हो।
जस्तो हजुरले चाहिँ कस्तो खालको ज्वाइँ चाहिँ सोच्नु भएको छ? सुनबुढा टाइपको हो कि सुनबुढा त हुँदैन नि?
होइन, म आफै दुःख गर्न सक्छु त किन त्यस्तो हेर्ने होइन दादा। म सङ्घर्ष गर्न सक्छु भनेदेखि मलाई त्यो पैसासँग चाहिँ म कहिले पनि तुलना गर्दिनँ। जस्ट माया दिने मान्छे होस्, बुझ्ने होस्, दादाले भने जस्तै मनको धनी, that's it.
मेरो दिमागमा आइरहने चाहिँ मेरो बहिनीलाई मनपर्ने खालको मनको धनी र एकदमै समाजसेवी गर्ने खालको ज्वाइँ भइदियोस् भन्ने मेरो चाहना चाहिँ हो। तर मेरो चाहना अनुसार त्यो हुन्छ भन्ने त छैन, होइन। सो मलाई मेरो चाहना चाहिँ त्यो हो, मनको धनी भइदिए हुन्छ।
कहिलेकाहीँ कुरा खोल्नु हुँदैन दाइ अब चाहिँ बिहे गर्नु पऱ्यो, एक्लै बस्न पनि अब लामो समय भइसक्यो, अब बिहे गरेर अब छोडिदिन्छु, अब छोराछोरी जन्माउँछु, आफ्नै हिसाबले अब परिवारलाई सम्हाल्छु भन्ने टाइपको कुराहरू गर्नुहुन्छ कि गर्नुहुन्न यहाँले?
सानैदेखि नै मेरो बहिनीले चाहिँ करियरमा एकदम फोकस राख्ने, होइन। मेरो करियर चाहिँ मेरो आफ्नो इन्ट्रेस्ट भएको सेक्टर जुन छ त्यसमा चाहिँ मैले करियर बनाइसके पछाडि मात्रै मेरो लाइफ पार्टनर चुज गर्छु दाइ भन्थिन्। अहिले पनि करियरको स्ट्रगल फेजमा नै छिन्, असाध्यै राम्रो गरिरहेको छिन्। त्यो भएकाले गर्दा अब होप छिटै नै हुन्छ होला। बहिनी लगभग आफ्नो करियरमा राम्रो दक्ष हासिल गर्दै सफलताको बाटोतिर लागिरहेछिन्। त्यो भएर अब चाहिँ छिटै हुन्छ होला।
भनेपछि अब चाहिँ छिट्टै हुन्छ होला होइन?
हजुर,
के छ अब चिया धेरै प्रकारको रहेछ दाइको यहाँ होइन, चिया चौतारीमा। आज चाहिँ अब तपाईँले अघि भनिहाल्नुभयो प्रेम हुने खालको चिया पिउँछु भन्नुभयो। तपाईँलाई चाहिँ नि जस्तो अब पछिल्लो समय तपाईँको टेलिसिरियलको नायक अभिषेक जोशीजी अनि यता मूल घरमा चाहिँ झन् दुईजना हुनुहुन्छ, विनोद सरलाई र अभिषेक सरलाई चाहिँ कुन चाहिँ चिया चाहिँ तपाईँ अफर गर्न चाहनुहुन्छ?
अब विनोद सरलाई त मैले खाने चिया अफर गर्न मिल्दैन होइन, अब अभिषेकजीलाई चाहिँ अफर गर्छु।
भनेपछि के तपाईँले एक मनले हेर्ने हो भने ज्वाइँ उहाँले भन्नु न अब
चिया चौतारीमा चाहिँ डिफ्रेन्ट 25 डिफ्रेन्ट भेराइटिजका चियाहरू हामी सेल गर्छौँ र म यसलाई चाहिँ रन गर्दैछु।
जस्तो तपाईँले अहिले चिया चौतारी भनेर जुन बानेश्वर चोकमा खोल्नु भएको छ होइन, यो विशेष गरेर चाहिँ यहाँ मैले विभिन्न सायरीहरू क्या देखेँ क्या, जस्तो चिया एउटा बहाना हो तर तिमीलाई भेट्ने चाहना हो, त्यस्तो खालको क्या।
हजुर हजुर हजुर।
तपाईँ धेरै प्रेममा चाहिँ धेरै धोका खानुभयो कि जस्तो लाग्यो कि तपाईँ धेरै नै प्रेममा चाहिँ फस्नुभयो जस्तो पनि लाग्यो मलाई।
कविहरू खास प्रेममा धोका खाएको हुँदैनन्। म आफ्नै मेरो जन्मसिद्ध नै म भित्र चाहिँ कता कता कवित्व भएको मान्छे जस्तो लाग्छ मलाई, होइन। सो म हरेक चिजलाई, हरेक वस्तुलाई म कुनै सायरीमा, कुनै चाहिँ साहित्यमा ढाल्न सक्ने मेरो खुबी भएको कारणले गर्दाखेरि चिया पनि एउटा सिम्पल हरेक सेक्टरका मान्छेहरूलाई बिहान उठेदेखि सुतेसम्म यदि कुरा हुन्छ, फोन हुन्छ भने हामी चिया खायौँ भनेर सोध्छौँ, होइन। सो चियासँग चाहिँ धेरै सायरीहरू छन्। त्यो कारणले गर्दाखेरि प्रेममा भन्दा पनि चियाको प्रेममा चाहिँ म फसेको हुँ। चिया मलाई असाध्यै मनपर्छ।
चियाको प्रेममा यता स्वानिकाजीको दाई पनि हुनुहुन्छ होइन, आफ्नै दाई भन्नु कि के हो खास?
हजुर, चिया हो हो। रगतको नाता भन्दा पनि भावको नाता एकदमै गहिरो हुन्छ। बहिनीलाई मैले 2009 देखि यो इन्डस्ट्रीमा, हस्पिटालिटी इन्डस्ट्रीमा मैले
कफी बनाउँदाखेरिदेखि चिन्नुभयो।
देखि हजुर उसलाई ग्रो गर्नु नै मैले अपर्च्युनिटी पाएको थिएँ। अनि त्यहाँदेखि मेरो चिनेको बहिनी हुन्। मेरो आफ्नो बहिनी पनि छैनन्।
आज अहिलेसम्म दर्शकले के नसुनेको कुरा एक दुईवटा तपाईँले खोलिदिनु पर्ने हुन्छ, जुन चाहिँ हास्य हुन्छ नि कहिलेकाहीँ उहाँले चाहिँ काम बिगारेको फटाइ गरेको होइन, हो त्यस्तो छ भने बताइदिनु।
हजुर,
आज दर्शकलाई अलिकति बताइदिउँ, आज उहाँको पोल खोल्नु पऱ्यो क्या।
कुनै पनि बहिनीले काम बिगार्दाखेरि चाहिँ बहिनीले नलुकाउने उसको बानी, होइन। धेरै जस्तो मान्छेको चाहिँ काम बिग्रिँदै गर्दा, काम बिगार्दै गर्दा चाहिँ कुरा लुकाउने हुन्छ नि त। बहिनीले चाहिँ खुलेआम खोल्ने बानी उसको असाध्यै राम्रो बानी, होइन। त्यो बानी चाहिँ मलाई मनपर्ने नि। त्यो भएको कारणले गर्दा त्यो म स्टिल सम्झिन्छु। 2009मा हामीसँगै काम गर्दाखेरि चाहिँ बहिनीले केही कामहरू
के चाहिँ लुकाउनु भएको थियो खास उहाँले कुरा चाहिँ त्यतिखेर काम बिगार्नु भएको थियो?
सानोतिनो कामहरू जस्तो पेमेन्ट कस्टमरसँग लिँदाखेरि चाहिँ कम लिइदिने, बढी रिटर्न दिइदिने, होइन। पैसा सर्टेज हुँदै गर्दाखेरि त्यस्तो चाहिँ कहिले पनि गरिनन्, किनभने त्यो त्यस्तो चाहिँ कहिले पनि गरिनन् नि, मनको धनी थिइन् मेरो बहिनी।
कहिलेकाहीँ गोजीमा पैसा थोरै लुकाउनु हुन्थ्यो कि?
त्यो कारणले गर्दा त्यस्तो कामै कहिले पनि गरिनन्। अनि कहिलेकाहीँ सर्टेज हुन्छ, बाई मिस्टेक हुँदै गर्दा चाहिँ भनिदिने, मैले दाइ मिस्टेकली नै यति रिटर्न दिएछु। जस्तो 1000 र 500को नोट होइन, 200 रिटर्न दिनु पर्दाखेरि चाहिँ 1000 सम्झेर 800 रिटर्न दिँदाखेरि त सर्टेज भयो नि त। बेलुका हामी क्यास काउन्ट गर्दा सर्ट हुन्थ्यो। त्यो चाहिँ ओपनली भनिदिने बहिनीको बानी चाहिँ असाध्यै राम्रो।
यो चिया चौतारीमा कति प्रकारको चिया पाइँदो रहेछ? यहाँ त धेरै प्रकारको चिया भनेर म अघि तर्सेँ।
हजुर, 25 प्रकारको चिया पाइन्छ यहाँ चाहिँ।
त्यसमध्ये चाहिँ के के हुन्छ खास? 25% मतलब 25 प्रकारको चियामा कस्तो कस्तो नाम छ?
त्यसमा चाहिँ मैले डिफ्रेन्ट सेगमेन्टमा चियालाई चाहिँ छुट्याएको छु होइन। आमाको माया भन्ने चिया छ। आमाको मायाभित्र चाहिँ गुलियो आइटमहरू पाइन्छ। मिठो आइटम तपाईँ खान चाहनुहुन्छ भने चाहिँ आमाको माया भन्ने चिया खान सक्नुहुन्छ। अनि अर्को चाहिँ बुवाको मेहनत भन्ने आइटम छ। त्यसमा चाहिँ बुवाको मेहनतसँगै चियामा कडा कडा आइटम भन्ने छ, ताकि मेहनत चाहिँ कडा हुन्छ भन्ने म्यासेज दिन खोजेको हो। अर्को चाहिँ डक्टरको सुझाव भन्ने चिया छ। डक्टरको सुझाव, हजुर हजुर, त्यसमा चाहिँ ग्रिन टीको परिकारहरू छ।
डाक्टरको सुझाव चियाको नाम नै।
जति पनि तपाईँ हेल्दी बन्न चाहनुहुन्छ भने चाहिँ डक्टरको सुझाव चिया पिउन सक्नुहुन्छ। अर्को चाहिँ यो मौसमलाई च्यालेन्ज दिने खालको घाम चिसो र म भन्ने छ। तपाईँलाई गर्मी महिनामा चाहिँ गर्मी भयो भने चिसो आइटमको चियाहरू खान सक्नुहुन्छ। सो यसमा त्योसँगै गरेर चाहिँ 25
विवाह नभएको मान्छेले चाहिँ खाने खालको चिया छैन?
त्यो पनि हजुरले सही भन्नुभयो। कसैलाई गुलियो मनपर्छ, कसैलाई
त्यसो भए त्यो भए त झन् राम्रो हुन्थ्यो नि, होइन त?
छ, त्यसमा पनि छ, त्यसमा पनि छ
छ स्वानिकाजीलाई खुवाउनु पऱ्यो नि त। अब दाइले अब बहिनीलाई अहिलेसम्म ज्वाइँ खोजिदिनु भएन, अब चिया खुवाएरै भए पनि
हजुर। त्यसमा चाहिँ यो चिया कुरुनी भन्ने खाइन् भने त्यो मिठो चिया छ होइन, मिठो जसलाई पनि मनपर्छ, माया मिठो, खाना मिठो होइन, जवान मिठो, हरेक चिज मिठो मनपर्छ नि त। त्यो मेरो बहिनीले त्यो चिया खाइन् भने ज्वाइँ पाउँछिन्।
100%। ल ज्वाइँको कुरा बल्ल आयो, के भन्नुहुन्छ? अब बल्ल मसला आयो त।
अब म चिया खान्छु।
कतिवटा लिनुहुन्छ दिनमा चाहिँ चिया? अब कति कप
अब दाइकैमा आएर चाहिँ धेरै खाइएला, घरमा चाहिँ अलिक कम खान्छु।
होइन?
हजुर,
अँ मिठो चिया।
चिया पिउनु भएन तपाईँले?
अँ
तपाईँले त प्रेम हुने खालको चिया पिउनु भयो क्यार।
म त अब सधैँ त्यही चिया पिउने हो।
अब त्यो भएर हामी पनि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ र साथै त्यो चिया पिउनु भइसक्यो होइन, पछि छिट्टै विवाह होस् होइन,
हो हो।
दाईको हातमा छिट्टै क्या भान्जा भान्जी राखिदिनुहोस्।
पहिला बिहे त होस्।
एउटा अघि पनि भनेको एउटा डायलग सुनाइदिनु न, साह्रै रमाइलो लागेको थियो त्यो उसको के अरे त्यागको भए नि हुन्छ, यता यसको डायलग भए नि हुन्छ, अहिले नयाँको क्या मूलघरको एउटा चाहिँ सुनाइदिनु,
मलाई इन्टरभ्यूमा एक्टिङै गर्न आउँदैन, मेन कुरा चाहिँ अब समस्या चाहिँ त्यहाँ छ। अहिलेसम्म मैले काहीँ गरेको छु छैन है, मलाई फिटिक्कै आउँदैन कि दाइ।
एउटा गरेर देखाइदियो भने अभिनय आउँदैन।
मलाई त्यो सिरिज मुभीहरूमा मात्रै आउँछ कि इन्टरभ्यूमा एक्टिङ गर्नै आउँदैन, साँच्ची हो।
एउटा प्रश्न गर्छु नि, उहाँ कहिलेकाहीँ रिसाउनुहुन्छ, कतिको रिसाउनुहुन्छ?
रिसाउनेको कुनै मापदण्ड त छैन, तर मान्छे मानवको स्वभाव चाहिँ हो, कहिलेकाहीँ कुनै कारण चित्त नबुझ्दा कुरा रिस त उठिहाल्छ। त्यस्तो एकदमै एक्सट्रिमली रिसाउने त होइन, तर कहिलेकाहीँ रिसाउँछिन्। हजुर,
अनि माफी पनि मागिहाल्नुहुन्छ कि हुन्छ?
त्यो राम्रो बानी हो, माफी मागिहाल्छ।
तर मैले सुनेअनुसार टोलमा चाहिँ वरिपरिका लेडिजहरू जम्मा गरेर कुरा काटेर बस्नुहुन्छ भन्ने सुनेको उहाँले हो।
हजुर, टेलिसिरियलमा हिँडेको आफ्नो काममा नभ्याएको कारणले गर्दाखेरि कसले के भन्छ भन्दै गर्दा पनि आफ्नो प्रोफेसनमा बहिनी भ्याइन भइछिन्। कहिलेकाहीँ बिहानको कप ब्रेकफास्ट खान पनि नभ्याउने मेरो बहिनीले, त्यो चाहिँ कसैले गफ गर्नलाई समय पास गर्न गफ गर्नुभएको होला। सो त्यो चाहिँ होइन खास।
तपाईँले मेरो दादालाई चिनै छैन, म यत्रो थिएँ है, दादाले भनिन्छ है त्यो नसोध्नु भनेको थिएँ होइन।
हजुर हजुर,
म यत्रो हुँदाखेरि होइन दादा
कत्रो कट्टु लाउँदाखेरि समयको
कट्टु त अहिले लाउँछु म।
मैले भन्न खोजेको धेरै सानो उमेरको
धेरै सानो के 16 है दादा, म आफ्टर एसएलसी स्टार्ट गरेको होइन मैले।
हो हो हो
त्यति बेला हामी हिमालयन जावा थियो है, अनि त्यो बेलामा सिटी सेन्टरमा दादाले सिकाइसिन्थ्यो।
हो
म यस्तो फेजमा थिएँ कि 16 इयर्समा पछाडि एउटा झोला बोकेर दादाले यस्तो इन्ट्रेस्टिङ भन्छिन्छ होइन, झोला बोकेर आउँथ्यो अरे, पुल्टुङ पुल्टुङ आउँथेँ अनि यस्तरी सिँगान पुस्ने।
हो,
यसरी, अरे बाफ्रे,
म त्यो फेजदेखि हो क्या दादासँग। दादाले मलाई हात समातेर त्यो एकदम सानोदेखिको अब 16 वर्ष भनेपछि सोच्नु न होइन।
सानोदेखि चिन्छु।
अनि त्यसपछि त्यो फेजमा मलाई हरेक कुरामा कसरी हिँड्नुपर्छ, कसरी बोल्नुपर्छ, कसरी खानुपर्छ, कसरी काम गर्नुपर्छ, सबै कुरा सिकाउनु भएको क्या दादाले मलाई। इभन त्यति बेला त बिहे नै भएको थिएन है दादा, दादा नि सानो भइसिन्थ्यो।
सबै कुरा सिकाउनु भयो, सिर्फ प्रेम गर्न चाहिँ सिकाइदिनु भएन क्या।
दादाले चाहिँ लगनशील हुन सिकाउनु भयो मलाई होइन। तर होइन रियल दाई भनेको चाहिँ त्यो हो नि त खासमा।
यता दाइ र भाउजूमा छान्नु पर्दा एकजना कसलाई छान्नुहुन्छ
अब कस्तो कुरा, कस्तो क्वेसन हो यो, के को आधारमा छान्ने?
होइन? के को आधारमा भन्दा पनि विशेष गरेर झ्याप्पै मनमा चाहिँ दाइ भाउजूमा छान्नु पर्दा चाहिँ कसलाई छान्नुहुन्छ भन्नु खोजेको झ्याम्मै क्या,
छान्न त दाई भाउजू नै छान्छु नि।
दुईजनै चाहियो है।
अनि भोलि दाई मात्रै भनेपछि दाई नभए बेला घर गयो भने भाउजूले खेल्नु न। तर त्यस्तो हुनु न होइन, दुवैजना बराबर हो मेरो लागि त।
ल हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। तपाईँको चिया चौतारी राम्रो होस्, फलोस् फुलोस् राम्रो होस् है, तपाईँको सिरियल राम्रो होस्। दर्शकबिन भनिदिनुहोस् त कहिले आउँछ सिरियल चाहिँ भनाइदिइराख्नु तपाईँको।
मेरो मूल घर चाहिँ भोलि बुधबार,
भोलि होइन आज आउँछ, आज आउँछ
ए आज होइन, ए आज, ओ ओके ओके, मेरो मूल घर सिरियल चाहिँ एपिसोड 2 आज आउँछ युट्युबमा।
बेलुका होइन।
हजुर, बेलुका 8 बजे मूल घर अफिसियल युट्युब च्यानलबाट सेकेन्ड एपिसोड हेर्न नछुटाउनु।
अन्तिममा जाँदा जाँदा के भन्नुहुन्छ? फेरि फेरि प्रपोज गर्न चाहनुहुन्छ भने उहाँ नजिक हुनुहुन्छ म्याम।
नजिक म।
हजुर, हामीलाई हेर्ने सम्पूर्ण दर्शकहरूलाई चाहिँ आफ्नो ठाउँमा मस्त रहनु, स्वस्थ रहनु र व्यस्त रहनु र खुसी रहनु भन्न चाहन्छु।